Morning Lounge.
नमस्कार श्रोता, यहाँलाई हार्दिक स्वागत गर्छु। म पार्वता चौधरी आजको नयाँ अङ्कका साथ स्टुडियोमा उपस्थित भएको छु। आज शनिबार भदौ 15 गते भदौ कृष्ण त्रयोदशी परेको छ। तदनुसार अगस्त 31 तारिक, अगस्तको अन्तिम दिन आज। अहिले बिहानको 8:02 गएको छ। स्टुडियोमा म पार्वता चौधरी उपस्थित भएको छु। मैले अघि सुरुमा पनि भनिसकेँ, आज हामी आजको अङ्कमा कान्तिपुर दैनिकका मुख्य समाचारका रूपमा समेटेका समाचारका बारेमा केही विश्लेषण गर्नेछौँ, कुराकानी गर्नेछौँ। यस्तै हामीले पछिल्लो समय स्वदेशमै उत्पादित खाद्यान्न कसरी प्रयोग गर्न सक्छौँ, रैथाने बालीलाई हामीले चाहिँ कसरी चाहिँ प्रयोग गर्न सक्छौँ अथवा आयातलाई घटाउनका लागि हामीले हाम्रो यहीँ उत्पादित बालीहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने विधिहरूका बारेमा पनि एउटा सानो कुराकानी यहाँ समक्ष राख्नेछौँ। अरू विषयवस्तु त छँदैछन्। आजको कान्तिपुर दैनिकमा साप्ताहिक परिशिष्टाङ्कमा छापिएका केही कुरा, केही लेखहरूका बारेमा पनि हामी आजको कार्यक्रममा, आजको अङ्कमा कुराकानी गर्नेछौँ। यहाँले पक्कै पनि सुन्नुहुनेछ श्रोता। यहाँले शनिबारको मर्निङ लाउन्ज सुन्दै आउनुभएको छ भने एक खालको त्यो फर्मेट यहाँले थाहा पाइसक्नु भएको छ, यहाँलाई जानकारी भइसकेको छ भन्ने म अपेक्षा गर्छु। हामी सातै दिन मर्निङ लाउन्ज 8 बजेदेखि 9 बजेसम्म मर्निङ लाउन्ज लिएर उपस्थित हुने गर्दछौँ। शनिबार बाहेक अन्य दिन चाहिँ सम्पादकीय पनि हुने गर्दछ भने आज कान्तिपुर दैनिकमा सम्पादकीय नहुने भएकोले गर्दाखेरि हामी अन्य नै विषयवस्तुलाई हामीले समेट्ने गरेका छौँ। सम्पादकीय बाहेक अन्य विषयवस्तु त हामी सबै नै समेट्ने प्रयास गर्छौँ, होइन? आज कान्तिपुर दैनिकमा मुख्य समाचारका रूपमा भ्रष्टाचार मुद्दामा हदम्याद सरकारले नै फिर्ता लिने भन्ने शीर्षकमा छापिएको छ। चौतर्फी आलोचनापछि सरकारले भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्यादको प्रावधान फिर्ता लिने भएको छ। गृहमन्त्री रमेश लेखकले हिजो संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सरकार हदम्यादको प्रावधान फिर्ता लिन तयार भएको बताउनु भएको हो। समितिले अब हदम्याद सम्बन्धी कुनै प्रावधान विधेयकमा नराख्ने भएको छ। हदम्यादको भ्रष्टाचार मुद्दामा हदम्यादको विषयमा एकदमै धेरै चाहिँ चर्चा पायो यो विषयले पनि, होइन, हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा चाहिँ, तर अहिले सरकारले नै फिर्ता लिने निर्णय भएको छ। अब राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक हदम्यादको प्रावधानका कारण विवादित बनेको थियो। विधेयकको दफा 45(1) भनिएको छ, 45(1) मा भनिएको छ, भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ। सो प्रावधानले भ्रष्टाचारीलाई जोगाउने भन्दै सडकदेखि संसदसम्म विरोध भएको थियो। अब यो हदम्यादको कुरा ल्याउँदाखेरि चाहिँ यसले चाहिँ भ्रष्टाचारीलाई नै प्रश्रय दिने भन्ने विषयले चाहिँ एकदम धेरै चर्चा पाएको थियो अनि यो विषयमा चाहिँ विरोध पनि भएको थियो। संसदमा पनि धेरै सांसदहरूले आफ्ना कुराहरू राख्नु भएको थियो। हदम्यादको चाहिँ यो हटाउनुपर्छ, यसलाई चाहिँ राख्नु हुँदैन भनेर चाहिँ उहाँले कुरा उठाउनु भएको थियो। अब यसमा चाहिँ यो सरकारले नै फिर्ता लिने निर्णय पनि भइसकेको छ। यस विषयमा चाहिँ सभापति, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ रामहरि खतिवड़ाले, उहाँले हदम्याद फिर्ता लिने सरकारको प्रस्ताव समितिले सर्वसम्मतिले अनुमोदन गरेको भनेर चाहिँ उहाँले जानकारी पनि गराउनु भएको छ। म अर्को समाचारतर्फ लाग्छु। अब यो आँखा अस्पतालहरूमा भारतीयको आकर्षण भन्ने शीर्षकमा कान्तिपुर दैनिकको सुरुको पृष्ठमा, पृष्ठ 1मै समाचार छापिएको छ। आँखा अस्पतालहरू पछिल्लो समय नेपालमा चाहिँ आँखा अस्पतालमा एकदम धेरै राम्रो सेवा चाहिँ दिने गरिएको छ भनेर, जस्तो हामीले एउटा उदाहरणकै रूपमा तिलगङ्गा आँखा अस्पताललाई पनि लिन सक्छौँ, होइन। तिलगङ्गा आँखा अस्पताल चाहिँ अब एकदम राम्रो छ हाम्रै नेपालीको लागि पनि अथवा अन्य अन्य मुलुकबाट पनि आउने जो जो आउनुहुन्छ बिरामीहरू, आँखा रोगी, आँखा सम्बन्धी समस्या, स्वास्थ्य समस्या लिएर आउनुहुने उहाँहरूको लागि एकदम राम्रो छ। अब नेपालमा आँखा अस्पतालहरूमा चाहिँ विशेष गरी भारतीयहरूको चाहिँ एकदम धेरै उपस्थिति हुने गर्छ। भारतीय बिरामीहरू चाहिँ एकदम धेरै आउनुहुन्छ। जस्तो अब झापाको बिर्तामोडमा रहेको आँखा अस्पतालको कुरा गर्दाखेरि त्यहाँनिर पनि हामीले नेपालीभन्दा चाहिँ भारतीय बिरामीहरू नै धेरै देख्छौँ। त्यसै गरी वीरगन्जमा पनि होइन, आँखा अस्पताल को कुरा गर्दाखेरि त्यहाँ पनि एकदम नेपालीभन्दा भारतीय बिरामीहरू चाहिँ आउनुहुन्छ। भारतीय बिरामीको चाप चाहिँ किन बढेको भनेर हामीले यसो बुझ्दाखेरि, जिज्ञासा राख्दाखेरि त्यहाँनिर चाहिँ के भन्नुहुन्छ भने त्यहाँ प्रशासनबाटै आँखा अस्पतालबाटै चाहिँ यहाँनिर अलिकति उपचार शुल्क पनि सस्तो छ, केही मात्रामा चाहिँ अलि न्यून छ, हामीले अलि केही सेवा सुविधा राम्ररी नै उपलब्ध गराएका छौँ, त्यही भएर पनि आकर्षण बढेको हो भारतीय बिरामीहरूको भनेर भन्नुहुन्छ। के रहेछ त समाचारमा? भारतको महाराजगञ्ज जिल्लाकी 70 वर्षीय, अलि यो फिचर टाइपको रहेछ, 70 वर्षीय सावित्री पाण्डे रूपन्देहीको भैरवा स्थित लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टरमा शल्यक्रियाका लागि पालो पर्खिरहेकी थिइन्। 3 महिना अघि दुवै आँखाको शल्यक्रिया गरेकी उनको आँखाको झिल्लीमा समस्या देखिएपछि पुनः शल्यक्रियाका लागि गत साता आएकी हुन्। अघिल्लो पटक पनि राम्रो उपचार भयो, त्यसैले फेरि पनि आए, उनले भनिन्। भारतकै बलरामपुर पिपरी चन्दापुरका 55 वर्षीय भूतर्जा शाह कपिलवस्तुको बहादुरगञ्ज स्थित छन्द काले बाबु नारायणी आँखा अस्पतालमा भेटिए। उनको घरबाट आधा घण्टा दूरीमा रहेको बलरामपुर बजारमा पनि आँखा अस्पताल छ, तर पनि उनी सीमावारीको नेपाली अस्पताल आएका थिए। भारतमा भन्दा सस्तो र स्तरीय सेवा उपलब्ध रहेकाले यहाँ आएको उनले बताए। समाचारमा पनि त्यही भनिएको छ होइन। अब नेपालमा चाहिँ सस्तो अनि स्तरीय उपचार सेवा चाहिँ पाउने गरेकोले गर्दाखेरि चाहिँ भारतीय जो नागरिकहरू हुनुहुन्छ, भारतीय नागरिकहरूको चाहिँ एकदम धेरै नेपालमा चाहिँ आकर्षण बढेको छ। नेपाल आउनुहुन्छ उहाँहरू आँखा उपचारका लागि, आँखासँग सम्बन्धित स्वास्थ्य समस्याको उपचार गर्नका लागि। अब हाम्रो पनि नेपालमा धेरै खालको अब आँखा सम्बन्धी समस्या हामीले पनि बेहोरिरहेका छौँ होइन। अब जस्तो मोतियाबिन्दु म्याक्सिमम हुने गरेको छ, त्यसै गरी अब त्यो एउटा पुतलीको कारणले गर्दाखेरि आँखामा समस्या हुने गरेको छ होइन। यस विभिन्न समस्याहरूबाट चाहिँ हामीले अब सकेसम्म जोगिने प्रयास त गर्नुपर्छ, तर यस्तो समस्याहरू देखिहाल्यो भने पनि अब यति राम्रो भरपर्दो अस्पतालहरू छ होइन नेपालमा। आँखाकै उपचारको कुरा गर्दाखेरि हामीले चाहिँ समयमै गएर हाम्रो नजिकको आँखा अस्पतालमा गएर हामीले विज्ञहरूबाट परामर्श लिनुपर्छ भन्ने लाग्छ मलाई। हामी आजको अङ्कमा कान्तिपुर दैनिकको साप्ताहिक परिशिष्टाङ्क कोसेलीमा चाहिँ छापिएको लेखहरूको बारेमा पनि कुरा गर्छौँ। आजको कान्तिपुर दैनिकको साप्ताहिक परिशिष्टाङ्क कोसेलीमा दीपक परियारले लेख्नुभएको छ, बेलायतभन्दा रमाइलो भेडीगोठ शीर्षकमा उहाँको लेख छापिएको छ। त्यो लेखले चाहिँ के उजागर गर्न खोजेको भनेर हामीले उहाँसँगै कुराकानी गरेका छौँ। अबको पालोमा राख्दैछौँ उहाँकै कुराकानी, उहाँसँग गरिएको कुराकानी।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत संरक्षण क्षेत्र व्यवस्थापन समिति माछापुच्छ्रेको आयोजनामा हामी यही साउन 31 देखि भदौको 5 सम्म र पदयात्रामा निस्किएका थियौँ। पदयात्रा सिधै माछापुच्छ्रे हिमालतर्फ सोचिन्थ्यो। हामी तिनशिर भन्ने एउटा धार्मिक स्थलसम्म पुग्ने, जुन चाहिँ एउटा पुरानो धार्मिक स्थल थियो, त्यहाँसम्म पुग्ने हाम्रो चाहिँ लक्ष्य थियो। तर मौसमको कारण र बाटोको खराबीको कारण हामी त्यहाँसम्म भने पुग्न सकेनौँ। यो पदयात्राको क्रममा देखेका, मैले भोगेका आफ्ना अनुभवहरू र त्यहाँ भएका मान्छेका कथाहरूलाई समेटेर यसमा विशेष गरी त्यहाँको भूगोल र त्यहाँका विभिन्न हाम्रो टिममा रहेका विभिन्न व्यक्तिहरूको कथालाई समेटिएको छ। त्यसमध्ये सूर्य गुरुङ हुनुहुन्छ, जो चाहिँ माछापुच्छ्रे गाउँपालिकाको मिर्सा गाउँको उहाँ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ एकजना भेडा पालक किसान हो। उहाँ आफूलाई चाहिँ भेडी गोठालो भन्न रुचाउनुहुन्छ। उहाँले को एक मात्रै भेडीगोठ माछापुच्छ्रे हिमालको काखमा रहेको छ यति बेला। त्यो चाहिँ पहिला पहिला त्यहाँ धेरैवटा भेडीगोठ हुने गर्थे, तर अहिले त्यहाँ उहाँको मात्रै भेडीगोठ रहेको छ। उहाँको बाजे बुबाले जुन भेडीगोठ पहिला गर्ने चलन थियो उहाँको घरमा, त्यसलाई निरन्तरता दिँदै उहाँले पनि भेडीगोठ राख्नु भएको छ। त्यो भेडीगोठ राख्दाखेरिका अप्ठ्यारा, भेडीगोठको पहिलाको कस्तो खालको प्रवृत्ति थियो भेडा पालनको र अहिले कस्तो छ देखि लिएर किन भेडीगोठ राख्ने चलन अहिले घट्दै गयो भन्ने विषय यो आजको लेखमा चाहिँ समेटिएको छ। खासमा भेडालाई चाहिँ पहिला पहिला खास राडी पाखी बुन्नलाई पहिलो प्राथमिकताको रूपमा लिइन्थ्यो भेडा पालनलाई। त्यति बेला चिसो ठाउँमा न्यानो बनाउनको लागि राडी पाखीहरू बुन्ने, कपडाहरू बुन्नको लागि भेडाको उन प्रयोग गरिन्थ्यो। दोस्रो प्राथमिकतामा चाहिँ भेडाको मल, खेती किसानी गर्नको लागि भेडाको मल प्रयोग हुन्थ्यो र तेस्रोमा मात्रै भेडालाई मासुको प्रयोजनको रूपमा बेचेर नुन तेल कपडा किन्ने खालको प्रचलन थियो भने अहिले ठ्याक्कै उल्टो, भेडालाई अहिले मासुको रूपमा बढी प्रयोग हुन्छ, मासुको रूपमा बढी खपत हुन्छ र बिक्री पनि हुन्छ। अहिले उन किन्ने मान्छे घटेका छन्, अहिले उन बिक्री र खेतबारी पनि मान्छे गाउँमा चाहिँ मानिसहरूको कमी, गाउँमा मानिसहरूको उपस्थिति कम भएकोले खेतबारी बाँझै रहने भएकोले मलको रूपमा पनि अहिले भेडा चाहिँ प्रयोग हुँदैन, भेडाको मल चाहिँ प्रयोग हुँदैन। यो खालको किसिमको त्यतिखेर अहिलेको प्रवृत्ति यो कथामा लेखेको छ भने उहाँ एउटा भेडापालक किसान चाहिँ उहाँ एउटा बेलायत बस्ने अवसर छोडेर उहाँले त्यो त्यति विकट ठाउँमा जहाँ गाउँबाट पुग्नै 3 दिन लाग्छ, फर्किन 3 दिन लाग्छ, जाडोमा हिउँ पर्छ र बर्खामा पनि पानी परिरहन्छ, बाटो त्यस्तै नै अप्ठ्यारो छ, त्यहाँ बस्न नै गाह्रो हुने, सामान्यतया सामान्य मानिसलाई बस्न नै अप्ठ्यारो हुने ठाउँमा उहाँले झन्डै 500 भेडा पालेर बस्नुभएको छ। र उहाँकै त्यही सङ्घर्षको कथा, भेडा पालनलाई उहाँले भेडा पालनको प्रचलनलाई जुन निरन्तरता दिइरहनु भएको छ, त्यही कथालाई नै मैले आजको लेखमा उतारेको छु।
हाम्रा सहकर्मी हुनुहुन्छ पोखरा सहकर्मी दीपक परियार। उहाँले बेलायतभन्दा रमाइलो भेडीगोठ शीर्षकमा कोसेली परिशिष्टाङ्कमा, कान्तिपुरको साप्ताहिक परिशिष्टाङ्क कोसेलीमा लेख्नु भएको छ। अब उहाँले भनि नै सक्नुभयो, अब यो भेडीगोठ चाहिँ हिमाल पारीका जिल्लाहरूमा विशेष गरी हामीले यसो इमेजिन मात्रै गर्दाखेरि पनि होइन, भेडीगोठ भेडाहरू चाहिँ हरियो फाँटहरूमा, पहाड कान्लाहरूमा चाहिँ हिमालमा त्यो हरियोमा चाहिँ चरिरहेको त्यस्तो हामी इमेजिन गर्न सक्छौँ होइन। अब यहाँ चाहिँ यो लेखमा चाहिँ बेलायतमा परिवार भएर पनि भेडीगोठ सम्हालेर बसिरहनुभएका एकजना व्यक्तिको बारेमा उहाँले लेख्नुभएको छ। बेलायतभन्दा रमाइलो भेडीगोठ, जो व्यक्तिले चाहिँ बेलायतमा परिवारका सदस्यहरूले बोलाइरहँदाखेरि पनि भेडा पालन गरेर भेडीगोठ बनाएर होइन उहाँ चाहिँ रमाइरहनु भएको छ। अब माछापुच्छ्रेको लेक नौजेमा एउटै भेडीगोठ छ सूर्यको। गोठमा छन् 500 भेडा। बुक्यानी र खर्कमा चरिरहेका भेडालाई चिसो, चितुवा र भालुसँग जोगाउन कठिन छ। सङ्कटमा छ हिमाली भेडीगोठ संस्कृति। छोराहरूले बेलायत बोलाइरहेका छन् तर सूर्यलाई हिमालकै भेडीगोठ रमाइलो छ। अब यसरी चाहिँ आफ्नो जुन लगाव छ भेडीगोठप्रति एकजना व्यक्ति सूर्य नाम रहेको एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ भेडीगोठ चाहिँ राखेर बस्नुभएको छ, भेडा पालन गरेर बस्नुभएको छ। भेडाको अब धेरै खालको प्रयोग छ होइन। अब भेडाको उन हामीले भेडाको रौँ चाहिँ उनका रूपमा पनि प्रयोग गर्छौँ। त्यसै गरी भेडाको मासु चाहिँ हामीले खाद्यान्नका रूपमा, मासुका रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब विभिन्न प्रयोगहरू छन्। अब ती प्रयोगलाई चाहिँ उहाँले यथावत राखेर चाहिँ भेडीगोठ सञ्चालन गर्नुभएको रहेछ। एकदम राम्रो लेख छ। हामीले कोसेलीमा लेखिएका लेखहरूका बारेमा आज कुराकानी गर्ने गर्छौँ। अर्को हामी एउटा लेख राख्दैछौँ यहाँहरू समक्ष श्रोता। बसन्त थापाले लेख्नु भएको छ नाम कथा आखिर के राखिएको छ त नाममा भन्ने शीर्षकमा चाहिँ उहाँले लेख्नु भएको छ। यो चाहिँ कोसेली कान्तिपुरको आज कोसेली परिशिष्टाङ्कमा चाहिँ छापिएको लेख हो। उहाँले यो लेखबाट चाहिँ के भन्न खोज्नु भएको रहेछ त, हामीले उहाँसँगै कुराकानी गरेका छौँ।
नाम भन्ने कुराको के महत्त्व हुन्छ भन्ने कुरो। त्यसमा मैले के विषय उठाएको छु भने विशेष गरी नाममा पनि स्थान नामबारे, स्थान नाम भनेको गाउँठाउँको नामहरू, कुनै ठाउँहरूको नाम, थलोको नाम। मैले उठाएको कुरा चाहिँ के छ भन्दा धेरै ठाउँका स्थानीय नामहरू हामीले अहिले नबुझ्ने, यसो झट्ट हेर्दा सुन्दा नबुझ्ने भए तापनि त्यसका पछाडि एउटा इतिहास रहेको हुन्छ। त्यो एउटा परम्पराका कारण, केही कारणले त्यो नाम राखिएको हुन्छ। त्यस बेलाको भाषा बदलियो होला, सन्दर्भ बदलियो होला, अहिले हामीले बुझ्न नसक्ने भयौँ होला। त्यसो भन्नेमा त्यो नामलाई बदलिहाल्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने गर्नु हुँदैन भन्ने मेरो तर्क छ। किनभने त्यस्तो मैले धेरै ठाउँमा देखेको छु। पुरानो नामहरू चाहिँ नि नयाँ गर्ने अथवा त्यसलाई अलिकति बदलिदिने, परिवर्तन गर्ने। उदाहरणका लागि पूर्वमा हाम्रो इलाम जिल्लामै भनौँ एउटा सन्दकफू भन्ने पुरानो इलाकाको नाम हो। त्यो सन्दकफू भन्ने चाहिँ लेप्चा भाषाबाट आएको नाम हो, जो मैले विद्यार्थी जीवनमै विभिन्न पत्र पत्रिका किताबमा पढ्दाखेरि देखेको, सुनेको, पढेको, जानेको नाम हो। तर अचेल देख्छु त्यसको नाम सन्दकपुर भएको छ। कहाँसम्म भने सन्दकपुर नामको एउटा गाउँपालिका नै छ। मेरो भनाइ तपाईँलाई कि नराख्ने हो भने तपाईँ सन्दक पनि किन राखेको यदि सन्दक राख्ने हो भने फेरि पुर किन राखेको, किन फुते नराखेको? किन पुर भनेको संस्कृत ओरिजिनको, संस्कृत उत्पत्तिको शब्द भयो, सन्दक भन्ने चाहिँ नि लेप्चा भाषाको भयो। अब यो दुईटाको यो वर्णसङ्कर किन गरेको? त्यस्तो गर्ने आवश्यकता के हो? के होइन भने मौलिक रूपमा जे छ त्यही राख्दाखेरि हुन्थ्यो, त्यसको पनि केही अर्थ छ। त्यसको अर्थ खोज्दै पस्दाखेरि विभिन्न मानिसले विभिन्न कुरा भनेका छन्, तर एउटा चाहिँ नि के देखिन्छ धेरै ठाउँमा चाहिँ भने त्यो एउटा लेक हो, उचाइको कुनै स्थल जहाँ चाहिँ नि बिखालु वनस्पतिहरू हुने ठाउँ भन्ने चाहिँ नि त्यो व्याख्या पाइएको छ। तर जे भए पनि त्यसले एउटा अर्थ बोकेको छ। अब सन्दकपुर भन्नेले के अर्थ बोक्यो भन्ने मेरो प्रश्न। त्यस्ता अरू पनि मैले तीन चारवटा उदाहरण दिएको छु, काठमाडौँकै उदाहरण दिएको छु। एउटा उदाहरण चाहिँ के हो भने अस्ति हेलिकप्टर दुर्घटना भएको थियो यहीँ मास्तिर नुवाकोटमा। त्यो काठमाडौँको रिममा, त्यो किनारमा हो, काठमाडौँ सहरको पश्चिम उत्तर भन्नुहोस् न दिशामा पर्छ। त्यो सूर्य चौरमा हेलिकप्टर दुर्घटना भयो, त्यसमा 4 जना चिनिया यात्रीहरूको मृत्यु भयो भन्ने सबैले समाचार हामीले सुन्यौँ। तर त्यसको खास नाम के हो, स्थानीय त्यहाँ रैथाने मान्छेहरूले सोध्यो भने, कसैले पनि तपाईँले सोध्नुभयो भने त्यो सूर्य चौर होइन, सुइरे चौर, सुइरो हुन्छ नि सुइरे, सुइरे चौर भन्छन् मान्छेले। तर कसैले त्यो सुन्दाखेरि त्यो ध्वनि साम्यताले गर्दा, ध्वनि सादृश्यले गर्दा कसैले सूर्य चौर भन्यो, सूर्य लगाइदियो। अर्को उदाहरण मैले दिएको छु पाल्पा जिल्लाको आर्य भन्ज्याङ भन्ने त्यहाँ एउटा नाम छ, पुरानो नाम हो, त्यसलाई अचेल आर्य भन्ज्याङ बनाइएको छ। आर्य त्यो पाल्पा जिल्ला भनेको पहिलेको 12 मगरातको एउटा इलाका हो, जहाँ अहिले पनि मगर भाषीहरूको चाहिँ बाहुल्य छ। आर्य भनेको मगर भाषामा लसुन हुन्छ, त्यो लसुने भन्ज्याङ भनेर हामीले बुझ्दा हुन्छ। अब त्यो लसुने भन्ज्याङ, आर्य भन्ज्याङ भनेको लसुने भन्ज्याङ भन्ने एउटा नाम थियो, रैथाने नाम स्थानीय भाषामा। त्यसलाई अब के कारणले हो जान्ने सुन्नेहरूले आर्य भनेर राखिदिए। त्यो एउटा मगर भूमिमा आर्यहरू कहाँबाट आए, कसरी त आर्य हुन्छ भन्ने मेरो चाहिँ। त्यसै गरी सुनसरी जिल्ला धरान जहाँ भनौँ जहाँबाट म आएको हुँ, त्यहाँ मैले 3-4 वटा नामहरूको उदाहरण दिएको छु। हामीले पानमारा भन्ने गर्थ्यौँ, त्यो अहिले पानबारी भएको छ। चक्करघट्टी भन्ने गर्थ्यौँ, चक्रघट्टी भएको छ। हरिनगरा भन्ने ठाउँ थियो, त्यो अहिले हरिनगर गाउँपालिका भएको छ। यो कसले गरिरहेछ र किन गरिरहेछ, यस्तो गर्नुपर्ने आवश्यकता के हो? र यो गर्नलाई के थाहा छैन भने कुनै पनि ठाउँको नाम, स्थान नामले एउटा पुरानो इतिहास, परम्परा, संस्कृति, चालचलन र भाषाको महत्त्व बोकेको हुन्छ, त्यस पछाडि त्यसको पृष्ठभूमि हुन्छ। त्यसरी नाम मन परे चेन्ज गरिदिनाले त के हो भने त्यो सबै इतिहास मेटिने भयो। हामीलाई असजिलो लाग्यो भन्दैमा अथवा हामीले बुझेनौँ भन्दा त्यो नामको अर्थ छैन भन्ने होइन। हरेक नामको अर्थ जरुर हुन्छ, खालि खोजी पस्नुपर्छ। अनि अर्को मैले काठमाडौँको एउटा उदाहरण दिएको छु। हाँडी गाउँको नाम त सबैले सुनेकै छौँ हामीले। हाँडी गाउँलाई एक थरीले हरिग्राम भनेर राख्ने प्रयास गरे। अहिले हाँडी गाउँ भन्ने एउटा किताबै निस्केको छ, डाक्टर सुदर्शन राज तिवारीले धेरै खोज अनुसन्धान गरेर निकाल्नु भएको छ। त्यस किताबमा के छ भने यो चाहिँ लिच्छवी कालको पुरानो बस्ती हो हाँडी गाउँ। त्यस बेला नाम यसको अन्डीप्रिङ्ग थियो, त्यो बदलिएर अन्डीग्राम भयो, अनि त्यही अन्डीग्रामबाट हाँडी गाउँ हुन गयो भनेर उहाँले बाकाइदा सप्रमाण यो तर्क प्रस्तुत गर्नुभएको छ। भने त्यसको पछि कति लामो इतिहास रहेछ लिच्छवीकालीन बेलादेखि भनौँ, त्यस बेला लिच्छवीकालीन नाम रहेछ त्यो, त्यस समयको त्यसले प्रतिनिधित्व गर्दो रहेछ। तर कसैले त्यसलाई हरिग्राम बनाउनु पर्छ भनेर राखिदिएको भए त्यसको पुरानो प्राचीन इतिहास हराएर जाने थियो। तसर्थ यो गर्नु हुँदैन। नजानिकन कसैले गर्यो एउटा कुरा हो, तर कसैले जानी जानी गरिराखेको छ र एउटा संस्कृति, एउटा धर्म, एउटा समुदायलाई प्रतिनिधित्व गर्ने खालका नामहरू मात्रै राख्ने छ भने त्यसले एकल संस्कृतिलाई बढावा दिन्छ। नेपाल भनेको बहुजातीय, बहुसांस्कृतिक, बहुभाषी, बहुराष्ट्रिय मुलुक हो। सबैको, सबै धर्म, संस्कृति, भाषाको त्यत्तिकै हामीले कदर गर्नुपर्छ, त्यत्तिकै स्थान दिनुपर्छ। यसरी अरू भाषाको नामबाट भएको स्थान नामहरूलाई बदलेर त्यो इतिहास मेट्न हुँदैन भन्ने यसमा मेरो आग्रह छ। यदि त्यसो गरियो भने त्यो एकल संस्कृतिलाई बढावा दिएको हुनेछ। यो गलत काम हो भन्ने मेरो तर्क हो। मेरो लेखमा आज त्यही छ।
बसन्त थापाले आखिर के राखिएको छ नाममा भन्ने शीर्षकमा कोसेलीमा लेख्नु भएको छ। उहाँले भनि नै सक्नुभयो यो नाम, ठाउँको नामहरू चाहिँ विशेष गरी होइन, अब धेरै ठाउँमा चाहिँ नामहरू राख्ने गरिन्छ। जस्तो मेरो घर झापाको गरामुनि होइन, बिर्तामोड नगरपालिकामा पर्छ, तर गरामुनिको अर्थ चाहिँ के हो त?
त्यो खोज्दाखेरि हामी अर्थ नै भेट्दैनौँ क्या। अब गरा भनेको गरा, खेतको गरा, मुनि गराको मुनि हो, त्यसरी चाहिँ हामी अर्थ लाउँछौँ होइन। अब त्यो नामको कुरा गर्दाखेरि धेरै ठाउँमा त्यो अलिकति लोक्यालिटीलाई आधार मानेर नाम राखिएको छ। बसन्त थापाज्यूले भनि नै सक्नुभयो होइन। अब कतिपय स्थानमा चाहिँ जातीय रूपमा नाम राखिएको छ, जस्तो अब के बारी के बारी हो त्यस्तो पनि हुन्छ होइन। त्यस्ता बारी पछाडि बारी लागेका ठाउँहरू पनि धेरै हुन्छन्। अब झापाकै धेरै ठाउँमा पनि बारी लागेका ठाउँहरू छन् होइन। एकजना व्यक्तिको नामले हाम्रै छिमेकी गाउँ चाहिँ सतालसिंह बारी भनेर चाहिँ पहिला चिनिन्थ्यो। अहिले चाहिँ एकदम त्यो अब यो संहिता आइसकिसकेपछि त्यो परिवर्तन भएको छ। सतालसिंह बारी चाहिँ व्यक्तिको नामले राखिएको थियो। एकजना त्यहाँको आदिवासी राजवंशी थरका सतालसिंह राजवंशी भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ धनाढ्य हुनुहुन्थ्यो। उहाँको त्यो बेलामा अब सबै थियो चल्थ्यो होइन त्यो एरियामा, एकदम धेरै धनाढ्य जमिनदार। अनि उहाँले त्यो बेलामा हात्ती पनि पाल्नु भएको थियो अरे हामीले सुनेअनुसार। अब त्यो उहाँकै नाममा राखिएको ठाउँको नाम नै सतालसिंह बारी भनेर चाहिँ हामीले चिन्ने गर्थ्यौँ त्यो ठाउँ। हाम्रो यता 5 नम्बरमा, त्यो ठाउँ चाहिँ 6 नम्बरमा पर्थ्यो होइन त्यो बेलामा। अब यसरी व्यक्तिको नामले अथवा कुनै एउटा आस्पेक्टले राखिएको चाहिँ धेरै स्थानको नामहरू छ। उहाँले के पनि लेख्नु भएको छ भने यसमा सेक्सपियर भन्छन् नाममा के छ तर उनको त्यो भनाइ गुलाबको फुलको हकमा मात्रै लागू हुन सक्ला, किनभने गुलाबको सुगन्धभन्दा परतिर गएपछि नामको उपयोग संवेदनशील विषय बन्छ भनेर उहाँले यो लेखमा लेख्नु भएको छ। आजको मर्निङ लाउन्जमा यहाँले अब हाम्रो कोसेलीमा रहेको लेखका बारेमा सुनि नै हाल्नुभयो। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी फेरि पनि अरू बाँकी विभिन्न विविध विषयमाथिको चर्चा लिएर श्रोता हाम्रो चर्चा यहाँले सुनि नै हाल्नुहुन्छ होइन, उपस्थित हुनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। मर्निङ लाउन्जमा अब भने हामी ब्रेकमा जाँदैछौँ।
Morning Lounge.
श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम मर्निङ लाउन्जमा। आज शनिबार यहाँहरू पक्कै पनि बिदाको मोडमा हुनुहुन्छ होला। बिदाको मोडमा भए पनि यहाँहरूले हामीलाई हाम्रो कार्यक्रम सुनेर साथ दिन सक्नुहुन्छ। हामी कार्यक्रमबाट अब विभिन्न विषयवस्तुमाथिको होइन जानकारी गराउँछौँ, हामी एजुकेट पनि गराउँछौँ, इन्टरटेन पनि गराउँछौँ होइन, इन्फर्म पनि गराउँछौँ। हाम्रो कामै अब रेडियोको माध्यमबाट यहाँहरूलाई श्रोतालाई विभिन्न विषयवस्तुमाथि जानकारी गराउनु हो। 10 लाख हेक्टर जग्गा बाँझै वर्षेनी अर्बौंको खाद्यान्न आयात भन्ने शीर्षकमा एउटा समाचार छापिएको छ आज कान्तिपुर दैनिकमा। यसमा चाहिँ के छ भने कृषि प्रणालीको विकास गर्न भन्दै सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा घोषणा गर्यो कृषिमा लगानी दशक। त्यसैलाई निरन्तरता दिँदै बजेटमा पनि कार्यक्रम राखियो। 81 देखि 91 को अवधिलाई कृषिमा लगानी दशक। कृषि क्षेत्रको विकास होस् या यसमा लगानी बढाउने मनसायले नै किन नहोस्, सरकारले वर्षेनी यस क्षेत्रमा केही न केही नयाँ कार्यक्रम ल्याउने गरेको छ। सुन्दा राम्रो लाग्ने कार्यक्रम कार्यान्वयनमा भने असफल प्राय बढ्ने गरेका छन्। सरकारले अनुदानदेखि बीमा प्रोत्साहनसम्मका कार्यक्रम ल्याएर पनि वास्तविक किसानसम्म नपुग्दा कृषि क्षेत्र व्यवसायीकरणको बाटोमा हिँड्न सकेको छैन भनेर यो समाचारमा लेखिएको छ। यसमा चाहिँ के छ भने पछिल्लो समय अब यो बिमाको कुरा गर्दाखेरि हामीसँग त अब विभिन्न खालको व्यक्तिहरू ठोकिनुहुन्छ होइन, किसानहरूसँग पनि कुरा भएको थियो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो अनुदानको कुरा, बिमाको कुरा हामीले समाचारहरू पनि पढ्ने गरेका छौँ, हेर्ने गरेका छौँ। बिमाको कुरा चाहिँ कृषकलाई दिने अथवा तोकिएको समूहलाई दिने भनेर सरकारले चाहिँ बिमाको अब विभिन्न चाहिँ स्किमहरू ल्याएको छ होइन। अब कृषि बिमा भन्यो, पशुपन्छी बिमा भन्यो, विभिन्न शीर्षकमा। तर वास्तविक किसानले चाहिँ यो बिमाहरू नपाएको भन्ने गुनासोहरू हामी समक्ष पनि गर्नुहुन्छ उहाँहरूले। अब उहाँहरूले चाहिँ हामी अब यता केही उहाँहरूको कुरा उठान हुनसक्छ, विषयवस्तु उठान हुनसक्छ भनेर उहाँहरूले हामी समक्ष ती विषयवस्तुहरू, ती कुराहरू राख्नुभएको होला होइन। तर यो बिमाकै कुरा गर्दाखेरि, अनुदानकै कुरा गर्दाखेरि सरकारले चाहिँ अब कृषकलाई चाहिँ अनुदान दिने अथवा कृषि अनुदानमा अब होइन करोडौँ पैसा रुपैयाँ छुट्याएको हुन्छ। तर अब यी विषयवस्तु चाहिँ यी सेवा सुविधाहरू चाहिँ सरकारले दिने सेवा सुविधाहरू चाहिँ वास्तविक किसानसम्म नपुगी होइन, बिचौलियाबाटै चाहिँ त्यो परिचालन हुन्छ भनेर किसानले नै गुनासो गर्नुहुन्छ। अब यतातिर सरकारले चाहिँ अलिकति अनुगमनको पाटोलाई पो बढाउने हो कि। यही समाचारमा के लेखिएको छ भने वर्षेनी जमिन बाँझो रहने क्रम बढ्दो छ र कुनै समय कृषिबाटै जीविका चलाइरहेकाहरूले पनि उत्पादनमा ध्यान नदिएर किनेरै खानुपर्ने क्रम पनि बढेको छ। अहिले पछिल्लो समय हामीले हेर्दाखेरि कृषिमा एकदम धेरै लगानी बढेको छ भनेर किसानहरूले भन्नुहुन्छ। कृषिमा कसरी लगानी बढ्यो भनेर भन्दाखेरि चाहिँ अब केही वर्ष अगाडिसम्म घरमै होइन गोरु पाल्नुहुन्थ्यो किसानहरूले, गोरु पालेर चाहिँ आफै जोत्नुहुन्थ्यो। यो चाहिँ विशेष गरी तराईतिरको कुरा होइन, पहाडतिर त अब त्यो कोदालोले नै खनेर पनि खाद्य बालीहरू लगाउने चलन छ। तराईतिर चाहिँ गोरु पालेर धेरै जग्गा जमिन हुँदाखेरि रोप्ने, धान रोप्ने अथवा अरू केही उत्पादन का लागि चाहिँ प्रयोग गरिन्थ्यो। गोरु पालेर हलो जोतेर त्यसलाई खनजोत गरेर होइन त्यसरी गरिन्थ्यो। तर अहिले चाहिँ के छ भने अब जनशक्ति पनि नपाउने, धेरैजसो गाउँ त अब रित्ति नै सकेका छन्, गर्न सक्ने व्यक्तिहरू सबै वैदेशिक रोजगारीमा गएका छन्, अनि जनशक्ति पनि नपाउने, गर्ने श्रम शक्ति पनि नपाउने, अनि त्यसपछि चाहिँ अब आफैले गर्दाखेरि पनि जो एकजना किसान हुनुहुन्छ उहाँसँग खेतीपाती टन्नै छ, प्रशस्तै छ, उहाँले गर्नु पर्दाखेरि पनि जोत्नकै लागि पनि होइन, अब त्यो कृषि बालीहरू लगाउनकै लागि पनि ट्र्याक्टर प्रयोग गर्नुपर्ने होइन। अब ट्र्याक्टर प्रयोग गर्दाखेरि त्यसै पनि महँगो भयो होइन, घन्टाकै अब कति लिन्छ, हजारै लिन्छ होला जस्तो, अब 2-3 हजारै लिन्छ घन्टाको, त्यसरी चाहिँ अब प्रयोग गर्नुपर्ने। त्यसपछि केही बाली त लगाइयो, त्यो बाली भित्राउनको लागि पनि फेरि त्यो काट्नु पर्यो, झार्नु पर्यो, राख्नु पर्यो होइन। त्यसमा पनि अब श्रम शक्ति त आवश्यक पर्छ नि त, जनशक्ति आवश्यक पर्छ। तर अब त्यो जनशक्ति पनि नपाउँदाखेरि फेरि पनि हामीले चाहिँ के को लिने त त्यसमा चाहिँ अब भित्राउनका लागि अथवा राख्नका लागि होइन अब चाहियो व्यक्ति नहुँदाखेरि पनि अब केही त चाहियो। त्यसमा पनि अब फेरि कुनै एउटा यन्त्र नै प्रयोग गर्नुपर्छ होइन। त्यो यन्त्र प्रयोग गर्दाखेरि पनि त्यसमा अब झार्नु पर्दाखेरि त्यसमा पनि अब किसानले पे नै गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि पछिल्लो समय चाहिँ कृषि जसले चाहिँ कृषि पेसा सम्हाल्नु भएको छ उहाँहरूले पनि आफ्नो खेतबारीमा चाहिँ उत्पादनका लागि खनजोत गरेर लगाउनु भन्दा पनि चाहिँ एकदम धेरै बाँझो राख्ने चलन पनि बढेको छ। यो चाहिँ अलिकति यता महँगी बढेसँगै सबै चिजको महँगी बढेसँगै, जस्तो अब त्यहाँ उत्पादन गर्दाखेरि लाग्ने जनशक्ति होइन, सबैलाई चाहिँ धेरै पैसा लगानी गर्नु पर्दाखेरि किसानहरूले चाहिँ भएको खेतबारीमा पनि उत्पादन गर्न छोड्नु भएको छ। अलैँचीको मूल्य किलोको 2100 रुपियाँ भन्ने समाचार पनि छापिएको छ। यस वर्ष प्रतिमन 84,000 रुपियाँमा खरिद बिक्री भएको अलैँची गत वर्ष यस सिजनमा प्रतिमन 55,000 रुपियाँ थियो भनेर चाहिँ यो समाचारमा छापिएको छ। ताप्लेजुङबाट चाहिँ हाम्रा सहकर्मी आनन्द गौतमले लेख्नु भएको समाचार रहेछ। मिक्वा खोला गाउँपालिका 1 ताप्लेजुङको हो। खोप्लिङका गणेश थापाले हिजो 3 मन अलैँची बिक्री गरे। ताप्लेजुङमा अलैँची 40 किलोको मनको हिसाबले बिक्री हुन्छ। जीपको छतमा अलैँचीको बोरा राखेर फुङलिङ बजार आएका उनले अलैँची व्यवसायी सङ्घका अध्यक्ष भद्रवीर रेग्मीलाई दिए। प्रति किलो 2100 का दरले बिक्री गरेका उनले 2,52,000 रुपैयाँ लिए। शुक्रबारको बिक्रीका आधारमा अलैँचीको मूल्य प्रति मन 84,000 रुपैयाँ भएको छ। यो चाहिँ के रहेछ भने अलैँचीको भाउ चाहिँ बढेको छ अहिले हैन, गत वर्षको तुलनामा यसपालि चाहिँ बढेको रहेछ। क्विन्टलको हिसाबले गर्दा 2,10,000 पर्छ। गत वर्षको यो सिजनमा प्रतिमन 55,000 रुपैयाँ थियो। प्रतिमन 55,000 रुपैयाँ थियो, त्यसको तुलनामा मनमा 28,000 रुपैयाँले बढी हो। अब यही सिजनमा, अब गत वर्ष यही सिजनमा 55,000 रुपैयाँले चाहिँ अलैँची बेच्नुभएका किसानले यही वर्ष चाहिँ यसपालि 84,000 रुपैयाँ मनको पाउनु भएको छ उहाँले होइन। अब पक्कै पनि किसानहरूका लागि त राहत हो नि त। मैले अघि पनि अब यो उत्पादनको कुराकानी गरि नै हालेँ। उत्पादन गर्दाखेरि कृषि कर्ममा चाहिँ कृषकले एकदम धेरै लगानी गर्नुपर्छ, समय पनि लगानी गर्नुपर्छ होइन। त्यसमा चाहिँ अब हात पाखुरा त्यसै गरी नङ्ग्रा खियाउनुपर्छ।
धेरै हुन्छ यसमा चाहिँ अब मेहनत भनौँ न, मेहनतको पाटो एकदम धेरै हुन्छ। तर अब त्यसको प्रतिफल चाहिँ के छ त? प्रतिफल त छँदै छैन। तर यो अलैँचीको जुन यो भाउ बढेको छ, अलैँचीको प्रतिमन नै 28,000 रुपैयाँ यसपालि बढेको छ यही सिजनमा गत वर्षको तुलनामा होइन। यसले पक्कै पनि किसानलाई राहत दिएको छ। अब यसरी गर्दै गरेको चिजले चाहिँ केही राहत दिँदाखेरि त्यसले चाहिँ एक खालको मनोबल पनि बढ्छ होइन व्यक्तिमा। जस्तो अब किसानलाई नै अलैँची खेतीमा चाहिँ आकर्षण बढ्ने भयो नि त्यसरी भाउ बढ्दै गर्दाखेरि। तर कतिपय अवस्थामा चाहिँ अलैँची किसानहरूले पनि एकदम मर्का खेपिरहनु भएको हुन्छ अलैँचीको भाउ घट्दाखेरि होइन, उहाँहरूलाई पनि अब मर्का परिरहेको हुन्छ। अब अर्को एउटा यो खुसीको समाचार छ यहाँनिर। अब नेपालमै हाइड्रोजन कार प्रधानमन्त्री ओलीले गरे उद्घाटन भन्ने शीर्षकमा चाहिँ समाचार छापिएको छ कान्तिपुर दैनिकमा। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालय परिसरबाट दीक्षान्त समारोहसम्म चाहिँ ग्रिन हाइड्रोजन कारमा नै उहाँले चाहिँ यात्रा गर्नुभएको रहेछ। यसमा चाहिँ ग्रिन हाइड्रोजन कारमै गएर चाहिँ उहाँ दीक्षान्त समारोहमा उपस्थित हुनुभएको रहेछ। अब नेपालमै ग्रिन हाइड्रोजन कार गुड्ने भएको छ। नेपाल आयल निगमको सहयोगमा काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन रिफ्युलिङ स्टेसन स्थापना र हाइड्रोजन गाडीको सफल परीक्षणपछि यसको बाटो खुलेको हो। 2 वर्षभन्दा बढीको अध्ययन अनुसन्धानपछि विश्वविद्यालयले गत चैत्र 18मा हाइड्रोजन कारको सफल परीक्षण गरिएको थियो। यो समाचार चाहिँ हामीले पनि पढेका थियौँ। गत चैत्र 18मा हाइड्रोजन कारको सफल परीक्षण भयो भन्ने समाचार पढिएको थियो। तर अब यो हाइड्रोजन कार नै गुड्न थालेछ होइन, हाइड्रोजनबाटै गुड्ने कार चाहिँ जे होस् बनाइएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो औपचारिक रूपमा उद्घाटन गर्नुभयो। ग्रिन हाइड्रोजन रिफ्युलिङ स्टेसन र हाइड्रोजन गाडीको उद्घाटनपछि यसले औपचारिकता पाएको छ। अब यसले औपचारिकता पनि पायो। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्तको दोस्रो चरणमा प्रधानमन्त्री केपी शर्मा ओली विश्वविद्यालय परिसरबाट दीक्षान्त समारोहसम्म ग्रिन हाइड्रोजन कारमा गएका थिए। त्यसक्रममा प्रधानमन्त्री ओलीले हाइड्रोजन प्रविधिलाई सकेसम्म चाँडो व्यावसायिक प्रयोजनमा लैजाने बताउनुभयो। यसका लागि आवश्यक पर्ने नीति तर्जुमा गर्ने उहाँको भनाइ छ। नेपाल आयल निगम भविष्यमा हाइड्रोजन इन्धनको व्यवसाय गरी निर्यात गर्न सक्ने अवस्थामा पुग्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ। सरकारले ऊर्जा मन्त्रालय मार्फत काठमाडौँ विश्वविद्यालयका विज्ञ प्रविधि प्रतिनिधि समेत संलग्न कार्यदल गठन गरी राष्ट्रिय हाइड्रोजन नीति 2080 पारित गरिसकेको छ। यस नीतिलाई व्यावसायिक परियोजनाबाट कार्यान्वयन गर्न आवश्यक ऐन, नियम, निर्देशिका र कार्यविधि निर्माणका क्रममा रहेको जनाइएको छ। अब यो निर्देशिका पनि पारित भइसकेको छ होइन, पारित गरिसकेको छ। अब यसरी प्रयोगमै आइसकेको, जस्तो अब प्रधानमन्त्री ओलीज्यू नै चढिसक्नुभयो होइन गाडीमै, यसलाई चाहिँ हामीले अलिकति निरन्तरता दिन सके, जुन अब यो फ्युलको कुरा आउँछ नि होइन, अब यसमा चाहिँ हामी आयातमा केही कम गर्न सक्छौँ कि होइन, यतातिर चाहिँ अब सरकारले अलि अलि लागि पर्नुपर्ने देखिएको छ। तर अब नेपालको त्यस्तै छ राजनैतिक अवस्था होइन, उतार चढाव, एउटा दलसँग चाहिँ अलिकति खटपट हुँदै केही कुरा नमिल्दैखेरि अब अर्को दलसँग चाहिँ पैठो जोरी भनिन्छ नि होइन, त्यो गर्नुपर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यही भएर अब गर्दै जाँदाखेरि गर्दै गएको काम पनि बिचमा ब्रेक लाग्न सक्ने अवस्था पनि आउन सक्छ। तर त्यस्तो नहोस् भनेर हामी आशा गरौँ। अर्को एउटा यो पलेसा दोस्रो पटक काँस्य नजिक भनेर चाहिँ न्युज छापिएको छ। तर पलेसाले चाहिँ काँस्य पदक प्राप्त गरिसकेको समाचार हामीले बिहान पनि पढ्यौँ। उहाँले चाहिँ काँस्य पदक, जुन यो पारा ओलम्पिक चलिरहेको छ अहिले, नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले चाहिँ लगातार दोस्रो पटक पारा ओलम्पिकमा काँस्य पदक प्राप्त गर्नुभएको छ होइन। हामीलाई सबैलाई बधाई छ। त्यसै गरी पलेसाजीलाई पनि हामी बधाई भन्न चाहन्छौँ कार्यक्रमबाटै। हामी फेरि पनि ब्रेकमा जान्छौँ। ब्रेकपछि हामी फेरि पनि बाँकी कुराकानी लिएर उपस्थित हुनेछौँ। अब भने मर्निङ लाउन्जमा हामी फेरि पनि ब्रेकमा जाँदैछौँ।
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ मर्निङ लाउन्जमा। आज शनिबारको बसाइ छ। शनिबार आज पक्कै पनि यहाँले हामीलाई सुनिरहनु भएको छ होला। आज धेरै जसो घरमै बस्नुहुन्छ होइन, अफिस जाने हतार पनि हुँदैन। प्रायः जसो अब सरकारी सेवामा जो कार्यरत हुनुहुन्छ उहाँहरू अफिस जाने, त्यसै गरी अब आज स्कुल पनि प्रायः सबै अब स्कुल सबै बिदा नै हुन्छ होइन। हामीलाई सुनिरहनु भएको छ भनेर चाहिँ हामीले आशा गरेका छौँ। हामीले अघि थोरै कुराकानी गरेका थियौँ, 10 लाख हेक्टर जग्गा बाँझै, वर्षेनी अरबौंको खाद्यान्न आयात भन्ने शीर्षकमा एउटा चाहिँ समाचार छापिएको छ। मुलुकभर 41,21,000 हेक्टर खेतीयोग्य जमिन, 30,91,000 हेक्टरमा मात्र खेती। अब हेर्नु त कति धेरै होइन, अब खेती नै हुँदैन रहेछ क्या, जमिन चाहिँ खाली छ तर अब खेती किन हुँदैन त, अब हामीले कसरी गर्नुपर्छ भनेर हामी एकजना विज्ञसँग अब कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ। उहाँले चाहिँ रैथाने बालीका विषयमा लामो समयदेखि अध्ययन पनि गरिरहनु भएको छ। रैथाने बाली हामी कसरी चाहिँ प्रयोग गर्न सक्छौँ, हामीले हाम्रै देशमा उत्पादित जुन चाहिँ खाद्यान्नहरू छ ती खाद्यान्नको प्रोटेक्सनका लागि चाहिँ के गर्न सक्छौँ भनेर एउटा क्याम्पेन पनि चलाउनु भएको छ उहाँले। उहाँसँग हामी अब टेलिफोनमा कुराकानी गर्दैछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् हस्, धन्यवाद, नमस्कार।
हजुर, अब यहाँले यो रैथाने बालीका विषयमा चाहिँ लामो समयदेखि क्याम्पेन पनि गर्दै आउनुभएको छ होइन। अब यो 10 लाख हेक्टर जग्गा अझै पनि बाँझै रहेछ होइन नेपालमा। अब जुन किसिमले चाहिँ लगाउनु पर्ने हो बालीहरू, ती बालीहरू नलगाइकन अब यो सिजनमा पनि अब बाँझै छ भन्ने तथ्याङ्क, यो चाहिँ सरकारी तथ्याङ्क नै सार्वजनिक भएको रहेछ। के पाउनु भएको छ यहाँले, कारण चाहिँ के होला? जस्तो अब एउटा त जनशक्तिको अभाव भइ नै हाल्छ होइन, किन यो कृषि पेसामा चाहिँ कृषकहरूले चाहिँ पछिल्लो समय खासै ध्यान दिनुहुन्न, के हो जस्तो लाग्छ यहाँलाई? यहाँ कृषि मन्त्रालयसँग पनि आबद्ध हुनुहुन्छ होइन, यहाँले अब विभिन्न अध्ययनहरू पनि गर्नुभएको होला, के पाउनु भएको छ?
हस्, धन्यवाद। अब यसमा धेरै नै कारणहरू छन्। मूल रूपमा चाहिँ कस्तो हो भन्नुहुन्छ भने अब हाम्रो अघि जनशक्तिको अभावको कुरा त यहाँले नै गर्नुभयो। त्योभन्दा प्रमुख कुरा भनेको के हो भन्दाखेरि चाहिँ खेतीपातीबाट जीविका चल्ने र त्यसबाट एउटा व्यवसायको रूपमा आम्दानी गरेर फाइदा हुने अवस्था कमजोर भएपछि बिस्तारै खेतीबाट विस्थापित हुने क्रम बढेको हो। अब यसमा लामो बहसको विषय हुनसक्छ, तर मूल रूपमा के हो भन्दाखेरि चाहिँ अब हामी यो WTO भन्छ नि, वर्ल्ड ट्रेड अर्गनाइजेसन, WTO को मेम्बर छौँ। त्यसै गरिकन हामी भारतसँग हाम्रो वाणिज्य र पारवन सन्धि छ। त्यो वाणिज्य र पारवन सन्धिले हाम्रो 11 थरीको कृषि उपजहरूलाई चाहिँ शून्य भन्सार दरमा आयात निर्यातको सुविधा दिन्छ। अझ हामीले त कृषि सुधार शुल्क पनि लगाउँछौँ। अहिले त हामीले केही अरू अरू ट्याक्सहरू पनि लगाउन थालेका छौँ। त्यसका बावजुद पनि भारतमा चाहिँ उत्पादन हुने उत्पादन धेरै सस्तो हुन्छ, किन भन्दा त्यहाँ उत्पादनको स्तरै ठुलो छ। त्यहाँको राज्यले दिने सपोर्ट र सब्सिडी अनुदानको हिस्सा नै धेरै ठुलो छ र त्यहाँको तपाईँको प्रविधिको स्तर पनि निकै उच्च छ। त्यो कारणले गर्दाखेरि त्यहाँको उत्पादन सर्वथा सस्तो पर्न जान्छ र हाम्रो खुला सिमाना पनि छँदैछ। त्यसकारण खुला सिमानाबाट आउने, भन्सारबाट आउने, फर्मल इन्फर्मल च्यानल भनौँ न, दुवैबाट आउने उपजले नेपाली उपजलाई विस्थापित गर्ने, किन भन्दा उनीहरू धेरै सस्तो छ, त्यो खालको एउटा समस्या विद्यमान छ। त्यो बाहेक यहाँले भन्नुभयो जनशक्तिको अभावको कुरा र अब मान्छेको बसाइसराई, अरू अन्य कारणले पनि बसाइसराई बढ्दो छ। त्यो कारणले पनि खेती बाँझो हुन गएको छ। कहीँ कहीँ त अब जङ्गली जनावरको पनि पछिल्लो समय चर्को प्रकोप छ, त्यसले पनि बसाइसराईलाई बढाएको छ, खेती बाँझो हुन गएको छ। मूल रूपमा यिनै कारणहरू छन्। अब यो जलवायु परिवर्तनको कारणले पनि कतिपय ठाउँमा अब यो मुहानहरू सुक्ने अनि यो बाढी पहिरोले गर्दा विस्थापित हुने पनि केही त्यस्तो पनि देखिएको छ। मूल रूपमा खेती व्यवसाय चाहिँ फाइदाजनक नहुनु र यसबाट गुजारा नचलेपछि वैकल्पिक पेसा व्यवसायको खोजीमा चाहिँ यो बसाइसराईको हुने एउटा र त्यसपछि अब भनौँ न शिक्षा स्वास्थ्य जस्तो सेवा सुविधा उपभोगको लागि चाहिँ अलिकति सुविधा सम्पन्न ठाउँमा बसाइँ सर्ने यो प्रवृत्ति चाहिँ देखिएको तपाईँको त्यो प्रश्नको जवाफमा मात्रै भन्दा। हजुर,
अब कारण त कति धेरै रहेछन् होइन, जस्तो अब मुख्य त अब जनशक्ति भयो, त्यसपछि अब यहाँले भन्नुभयो बसाइसराई, त्यसै गरी जलवायु परिवर्तन होइन, यावत रहेछन् नि त कारणहरू त होइन।
अब यतातिर चाहिँ नि डाक्टर साहब, जस्तो अब सरकारले केही रणनीति अपनाएको छ, यति धेरै अब खेती बाँझो हुँदाखेरि त हाम्रो त आयातको पक्कै पनि त्यो रेन्ज त बढ्छ होइन, यहाँले पनि भन्नुभयो। अब कतिपय अवस्थामा चाहिँ कस्तो छ भने अलिकति कृषकहरूले पनि पछिल्लो समय अलिकति व्यवसायीकरण गर्न नसक्दाखेरि यो कृषिजन्य वस्तुलाई जुन उत्पादन भएको हुन्छ नि होइन, हामीले पनि देख्ने गरेका छौँ नि त। अब कति किसानहरूले धेरै तरकारी उत्पादन गर्नुहुन्छ तर त्यसले बजार नपाउँदाखेरि उहाँहरूले बाटोमै फ्याँकेको होइन, हामीले समाचार पढ्ने गरेका छौँ, पिक्चर हेर्ने गरेका छौँ, त्यो सम्बन्धी फोटोहरू पत्रिकामा छ्यापछ्याप्ती छापिया हुन्छन् होइन। अब यतातिर चाहिँ सरकारले के रणनीतिहरू केही बनाएको छ अथवा आगामी दिनहरूमा चाहिँ यसरी जानुपर्छ भन्ने, अब यहाँ त मन्त्रालयसँगै सम्बन्धित हुनुहुन्छ होइन, आबद्ध हुनुहुन्छ, के छ त्यस्तो केही छ रणनीतिहरू? यसलाई चाहिँ हामीले कसरी यो आयातलाई चाहिँ कम गर्न सक्छौँ अथवा यहीँका बालीहरूलाई उत्पादनलाई चाहिँ हामीले कसरी चाहिँ बढावा दिन सक्छौँ भन्ने कुराहरू केही छ?
एकदमै यसमा दुईटा पक्षबाट हेरौँ। एउटा यो हाम्रो बाँझो जमिन उपयोग गर्नको लागि चाहिँ नेपाल सरकारले अब नीतिगत रूपमा विभिन्न प्रयासहरू गरेको छ। गएको आर्थिक वर्षमै पनि हामीले एउटा बाँझो जग्गा उपयोग गर्ने एउटा कार्यक्रम चाहिँ बनाएका थियौँ। त्यो अन्तिम अवस्थामा चाहिँ यो हामीले चाहिँ खास गरी चाहिँ त्यो पालिकाहरूबाट कार्यान्वयन गर्नुपर्ने गरिकन बनाएको थियौँ। तर अहिलेको हाम्रो यो बजेट परिचालनको व्यवस्था कस्तो छ भन्दा आर्थिक वर्षको बिचमा आएर चाहिँ त्यो बजेट चाहिँ अर्को सरकारलाई हस्तान्तरण गर्न अरू केही कानुन जटिलताहरू पनि भएको हुनाले त्यो गर्न सकिएन। त्यो अहिले पनि हाम्रो प्राथमिकतामै छ। अहिलेको मान्य मन्त्रीज्यू आउनु भएपछि पनि त्यसलाई प्राथमिकता राख्नुभएकै छ। त्यो बाहेक मूल कुरा के हो भन्दाखेरि चाहिँ अब हामी सबैले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि चाहिँ अहिलेको संविधानले कृषि सम्बन्धी धेरै अधिकार चाहिँ प्रदेश र स्थानीय तहलाई दिएको छ। सङ्घीय सरकारले त यो रासायनिक मलको आयात गर्ने, त्यस पछाडि गएर यो सङ्घीय अथवा राष्ट्रिय नीति योजना मापदण्ड बनाउने, अनुगमन नियमन गर्ने पाटाहरू मात्रै मूल रूपमा जिम्मेवार छ। तर अब यहाँले देखिराख्नु भएको छ, कृषि सम्बन्धी केही विषय आयो भने सिधै हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय
सँग जोडिन्छ,
त्यही नै कुरा हुन्छ। तर हाम्रो भन्दा पनि अहिले संविधानको व्यवस्था अनुसार पनि र बजेट परिचालन अनुसार पनि अहिले स्थानीय र प्रदेशमा बजेट पनि गएको छ, जिम्मेवारी पनि गएको छ। त्यही सन्दर्भमा मैले बाँझो जमिनलाई जोडेर भन्न खोजेको, बाँझो जमिनको कुरा गर्दाखेरि पनि त्यसको तथ्याङ्क पनि स्थानीय तहसँगै हुने भयो। संवैधानिक व्यवस्था त भइ नै हाल्यो, उहाँहरूलाई नै कृषिको अधिकार छ, तथ्याङ्क पनि स्थानीय तहसँग हुने, त्यस पछाडि गएर त्यसको व्यवस्थापनको लागि के गर्नुपर्छ भन्ने कुरा पनि स्थानीय तहलाई नै बढी आफ्नो नजिकको त उहाँहरूलाई नै बढी थाहा हुने भयो। अहिले हामीले सङ्घीयता ल्याएको सङ्घीयताको परिवेश पनि त्यही नै हो। त्यस कारणले बढी हाम्रो जिम्मेवार हुनुपर्ने चाहिँ स्थानीय तह देखिन्छ। अहिले यहाँ यो कुरा गर्ने एउटा रैथाने के अरे हाम्रो यो उसको उपयोगको सन्दर्भमा, बाँझो जमिन उपयोगको सन्दर्भमा।
हजुर। अब डाक्टर साहब, यहाँ चाहिँ अब रैथाने बाली चाहिँ हामीले आफै पनि प्रयोग गर्नुपर्छ, हामीले यसको प्रोटेक्सन गर्नुपर्छ भनेर लामो समयदेखि यहाँले क्याम्पेन गर्दै हुनुहुन्छ होइन।
हजुर,
यहाँ एकजना क्याम्पेनर पनि हो, यहीँको स्थानीय उत्पादनलाई चाहिँ हामीले जोड दिनुपर्छ होइन, खपत गर्नको लागि भनेर। अब के छ त रैथाने बालीको खपतमा चाहिँ यहाँले के पाउनु भएको छ? हामी आफै पनि यसको उपभोगका लागि चाहिँ होइन, हामीले जुन एक खालको त्यो हामी तत्पर रहन्छौँ कि रहँदैनौँ त रैथाने बाली नै उपभोग गर्न होइन, यहीँको उत्पादन उपभोग गर्न हामी तत्पर छौँ कि छैनौँ? यहाँले के पाउनु भएको छ?
होइन, एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अब यसमा पनि अब समय कम होला, लामो बहस गर्न सकिन्छ, हामी त यसमा दिनहुँ बहस गरिरहेका हुन्छौँ। मूल कुरा के छ भन्दाखेरि चाहिँ अहिले हामीले जुधिराखेको समस्याहरूमा चाहिँ यो खाद्य असुरक्षा, कुपोषण, यो जलवायु परिवर्तन, त्यस पछाडि गएर यो नसर्ने रोगहरू, सुगर, प्रेसर, मुटुको रोगहरू, त्यस पछाडि गएर युवा बेरोजगार, यो लगायतका जुन समस्याहरू भोगिराखेका छौँ र खास गरी अझ पछिल्लो समय जस्तो खालको हाम्रो परनिर्भरता बढेको छ नि, कृषि र खाद्य वस्तु आयातमा जस्तो खालको बढोत्तरी भएको छ, जस्तो परनिर्भरता बढेको छ र कोभिड जस्तो अब यो ग्लोबल पेन्डेमिक यो इस्यु जस्तो हामीले भोग्यौँ र भविष्यमा पनि त्यसको सम्भावना उत्तिकै छ। अनि यो विश्व योमा आउने विभिन्न खालका परिवर्तन के यो आपूर्ति श्रृङ्खला सप्लाई चेनमा आउने परिवर्तन, त्यसले गर्दाखेरि चाहिँ बाहिरबाट सामान आउन नसक्ने परिवेश, यो सबै परिवेशलाई एकमुष्ट रूपमा सम्बोधन गर्ने चाहिँ हाम्रो रैथाने बाली हुनसक्छ भन्ने हाम्रो ठहर हो। र मूल रूपमा के छ भन्दाखेरि अब हामीले ठुला देशहरूसँग प्रतिस्पर्धा गरेर होइन, हामी त्यो सक्दैनौँ। अघि पनि मैले अलिकति बताएँ यहाँहरूलाई, ठुलो देश र हाम्रो धेरै विषयमा प्रतिस्पर्धा हुन सक्दैन, किन भन्दा उनीहरूको लगानी गर्ने क्षमता ठुलो हुन्छ, तपाईँको प्रविधिको स्तर उच्च हुन्छ, त्यो कारणले अनुदानको हिस्सा ठुलो हुन्छ, हामी त्यो लगानी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा अब हामीले विकास गर्नुपर्ने भनेको हामी यदि भोलिको खाद्य सङ्कटबाट यदि हामी बच्नु छ, हाम्रो युवा पुस्ताको यो कुपोषणबाट हामी बच्नु छ र जलवायु परिवर्तनको प्रकोपबाट यदि हामी बच्नु छ भने हामीले आफ्नै प्रकारको स्थानीय खाद्य प्रणालीको विकास गर्नुपर्नेछ। र त्यो स्थानीय खाद्य प्रणालीको विकास गर्ने भनेको मूल कुरा भनेकै के हो त भन्दा हाम्रो यहीँको आफ्नो रैथाने हाम्रा बाली वस्तुको उत्पादन र त्यसको उपभोग बढाउनु पर्नेछ। अब जुन यहाँले भन्नुभयो हामी त्यसको लागि तयार छौँ त भन्दा अहिलेको समस्यै त्यही हो। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ रेडियो सुन्नुहुने सम्पूर्ण श्रोता दर्शकहरू, हाम्रो 5 वर्ष मुनिको बालबच्चाको कुपोषणको दर उच्च छ। अहिले पनि 4 जनामा 1 जना बालबालिका के भन्छ पुड्को छ। त्यसै गरिकन केही वर्ष अगाडि काठमाडौँमा एउटा सर्वे गरिएको थियो। त्यो सर्वे गर्दा के पाइयो भन्दाखेरि चाहिँ 1/4 बालबच्चाको यो क्यालोरीको यो इनर्जी शरीरमा पाउने इनर्जीको स्रोत भनेको जङ्क फुड हामीले भनेको बच्चाले आमाको दुध चुस्नुपर्ने बच्चाले चाहिँ उसको खानपानको उसको खानाको स्रोत भनेको बजारमा पाइने प्याकेटका चिजहरू, अनहेल्दी अस्वस्थकर गुणस्तरका चिजहरू भइराखेको छ।
अब यी यस्ता जुन हामीले उपभोग गरिरहेका छौँ नि, यी उपभोगजन्य जुन वस्तुहरू छन् होइन, यिनलाई चाहिँ घटाएर हामीले रैथाने बाली नै प्रयोग गर्नुपर्छ अथवा हामीले उपभोग गर्नुपर्छ भन्ने यहाँको भनाइ हो होइन त?
हो। त्यसमा के कुरा किन गर्नुपर्छ भन्ने कुरा बताउँ। त्यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने 4-5 वटा एकदमै राम्रो प्रपर्टी छ जुन हामी सबैले बुझ्नुपर्ने छ। हामीले किन रैथाने बाली भनिरहेका छौँ? रैथाने बाली भन्दा त अलिकति भ्रम पनि
हामीले श्रेष्ठज्यू, हामीले यो विषयमा एकदम लामो बहस नै चलाउनु पर्नेछ होइन, गर्नुपर्छ। हाम्रो यो अलिकति कार्यक्रमको चाहिँ समय पनि लिमिटेड हुन्छ, त्यही भएर।
एउटा कुरा चाहिँ मलाई भन्ने अनुमति दिनुहोस्, एउटा कुरा मात्रै भन्छु।
हजुर
यो रैथाने बालीको अभियानलाई अगाडि बढाउने क्रममा दुईटा कुरा चाहिँ हामी सबैले गर्न सक्छौँ। एउटा चाहिँ हामीले विद्यालयको दिवा खाजामा चाहिँ रैथाने बालीलाई अनिवार्य गरौँ, यो नेपाल सरकारको नीति पनि रहेको छ, सबैलाई मेरो अनुरोध।
हजुर
दोस्रो भनेको यहाँहरू लगायत मिडिया लगायत सबैले हामी जो खाजा खान्छौँ नि त्यो खाजामा स्थानीय स्तरमा उपलब्ध हुने खाजा खाइदिउँ, रैथाने बालीको खाजा खाइदिउँ।
हजुर
यो भयो भने यो क्याम्पेन अझै धेरै अगाडि बढ्छ।
ओके, हस्, thank you हजुरलाई, हामीलाई समय दिनुभयो। हामी यो कुरामा अझै फर्दर होइन कुराकानी एकदम धेरै राम्ररी गर्न सक्छौँ। आगामी कार्यक्रमहरूमा चाहिँ यहाँलाई हामी समेट्ने नै छौँ। अहिलेलाई हामीले यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ, हाम्रो कार्यक्रममा समय दिनुभयो यसका लागि धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ। उहाँसँग एकदम लामो कुराकानी गर्नुपर्ने थियो होइन। अब यो रैथाने बालीलाई चाहिँ हामीले पक्कै पनि प्रोटेक्ट गर्नुपर्छ। हामीले अन्य खानेकुराहरू खाँदाखेरि हाम्रो स्वास्थ्यमा एकदम धेरै असर पर्ने गरेको हामीले पाइरहेका छौँ। अब विषयवस्तु धेरै छन् कुरा गर्दै जाँदाखेरि होइन, अब हामीले जानेका कुरा, अप्लाई गर्नुपर्ने कुरा धेरै छन्। हामी फेरि पनि ब्रेकमा जाने बेला भएको छ भनेर भन्दै हुनुहुन्छ नवराज दाइले, एउटा ब्रेक बाँकी नै छ है भनेर भन्दै हुनुहुन्छ। हामी ब्रेकमा जान्छौँ, हाम्रो कार्यक्रमको समय पनि झन्डै झन्डै सकिन लागेको छ। त्यसपछि हामी थोरै एउटा केही कुराकानी लिएर उपस्थित हुनेछौँ कार्यक्रममा। अब फेरि पनि ब्रेकमा जाने बेला भएको छ। श्रोता, हामी कार्यक्रममा अन्त्यतिर आइसकेका छौँ। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ होइन। अब हामीले केही दिन अघि आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गऱ्यौँ, गुरु पूर्णिमामा गुरुको सम्झना गऱ्यौँ। अब सोमबार बुबाको मुख हेर्ने दिन आउँदैछ। मेरो बाबु वानमा पढ्ने छ होइन। अब वानमा पढ्ने बाबु, मलाई हिजो बाबुले चाहिँ थोरै मेसेज गरिरहेको थियो। उसले चाहिँ के भनिरहेको थियो भने, मामु मैले त स्कुलमा कार्ड बनाइसकेँ नि भनेर भनिरहेको थियो नि। त्यसपछि के कार्ड बनायो बाबु भनेर सोद्धाखेरि मैले बाबाको लागि कार्ड बनाएको छु अरे होइन। अब बुवाको महत्त्व चाहिँ अहिले जे होस् स्कुल लेभलबाटै पनि आमाको बुवाको होइन, गुरु पूर्णिमामा गुरुको एकदम त्यो एक खालको चाहिँ त्यो शिक्षा दिने क्रम चाहिँ एकदम जारी छ, एकदम राम्रो छ। अब सोमबार बुवाको मुख हेर्ने दिन होइन आइरहेको छ, यहाँहरूले पनि तयारी गर्दै हुनुहुन्छ होला। धेरैले बुबालाई के दिने भनेर सोच्दै हुनुहुन्छ होला, एकदम तयार अवस्थामा हुनुहुन्छ होला यहाँहरू होइन, तयारी गर्दै हुनुहुन्छ बुवालाई दिने गिफ्ट, बुवालाई खुवाउने खानेकुराहरू ध्यान दिनु होला है यहाँले। हामीले अब रैथाने बालीको कुरा गऱ्यौँ होइन, खानेकुराहरूमा पनि एकदम ध्यान दिनु होला, राम्रो चिजहरू एकदम राम्रो खानेकुराहरू खुवाउनु होला भनेर चाहिँ भन्दै अन्त्यमा हाम्रो सुगम पोखरेलजीले एउटा गीत गाउनुभएको छ। त्यो गीत यहाँहरू समक्ष राख्दै सम्पूर्ण बुबालाई समर्पित गर्दै यो गीत म कार्यक्रमबाट पनि बिदा माग्छु। यहाँहरूको दिन, आजको दिन शुभ रहोस्।
मेरो जीवनको हिरो ती भनेका कुराको अझै छाप छ गहिरो गहिरो। नबिराउनु कहिले तिमी नडरा।